नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। चीनले पाकिस्तानलाई ड्रोन स्वार्म युद्धको ट्रेनिङ दिन सुरु गरेको छ। चीनले पाकिस्तानका साथ संयुक्त सैन्य अभ्यास पनि गरेको छ, जसमा खास रूपमा ड्रोन स्वार्ममा फोकस गरिएको थियो। ड्रोन स्वार्म युद्धमा एकसाथ दर्जनौं, जसको संख्या सयौंसम्म हुन सक्छ, त्यसले एकैसाथ हमला गर्ने गरिन्छ। ड्रोन स्वार्ममा एकसाथ धेरै ड्रोनहरू पठाइन्छ, जसलाई इन्टरसेप्ट गर्न एडभान्स एयर डिफेन्स सिस्टम पनि कन्फ्युज हुन्छ र भारी क्षति हुने खतरा निकै धेरै हुन्छ। युक्रेनले ड्रोन स्वार्मका माध्यमले नै एकै हमलामा रुसको कमसेकम 12 लडाकु विमानहरू नष्ट पारेको थियो। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्सको रिपोर्टका अनुसार पाकिस्तानले चीनका साथ मिलेर ड्रोन स्वार्म र एडभान्स लडाईँको संयुक्त तयारी गरेको छ। रिपोर्टमा भनिएको छ कि चीन पाकिस्तान वारियर 9 संयुक्त आतंकवाद विरोधी अभ्यासमा स्टार हतियार र उपकरण, जसमा मानवरहित उपकरण र G-10 attack helicopter सामेल थिए। यो सैन्य अभ्यास गत साता पाकिस्तानमा सम्पन्न भएको थियो। ग्लोबल टाइम्सका अनुसार यो सैन्य अभ्यास डिसेम्बर महिनामा आयोजना गरिएको थियो, जसमा चीन र पाकिस्तानका सेनाहरूले आतंकवादसँग लड्न जोइन्ट हमला गर्ने थिममा युद्धाभ्यास गरेका थिए। ग्लोबल टाइम्सले भनेको छ कि यो युद्धाभ्यासको खास कुरा इन्टिग्रेटेड फर्ममा जोइन्ट ट्रेनिङ हुनु हो। उता चाइनिज आर्मीको आधिकारिक social media account China military बगुलले सोमबार भनेको थियो कि चीन पाकिस्तानले मिलेर पहाडी क्षेत्रको सफाई, बन्धकहरूको रिहाईका लागि र सम्बन्धित फायर स्ट्राइकमा तालिम गरे। ग्लोबल टाइम्सका अनुसार युद्धाभ्यासको अन्तिम चरणमा दुवै देशका सेनाहरूले full process full element live fire ड्रिलको पनि सफल अभ्यास गरे। यस क्रममा संयुक्त वायु थल अभियान गरिएको थियो, जसमा कैयौं प्रकारका मानवरहित उपकरणहरूको प्रयोग गरिएको थियो, जसमा मिडियम र high altitude long endurance drone, drone swarm, loitering munition र विस्फोटक निष्क्रिय गर्ने खालका रोबोट पनि सामेल थिए। यी अत्याधुनिक सिस्टमको प्रयोगको निगरानी, खोज, क्षेत्रको घेराबन्दी, सफाई र गहिराईमा गएर नक्कली आतंकवादी ठेगानाहरू नष्ट गर्ने जस्ता अभियानहरू सञ्चालन भए, जसमा चीन र पाकिस्तानले संयुक्त अभ्यास गरे। डिफेन्स एक्सपर्ट्सका अनुसार चीनले पाकिस्तानलाई एडभान्स युद्ध लड्ने ट्रेनिङ दिइरहेको छ, किनभने दुवै देशलाई भारतले जुनसुकै बेला पनि युद्ध सुरु गर्न सक्ने आशंका छ। यसैबीच संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तानले जम्मू कश्मीरलाई लिएर भारतमा गम्भीर आरोप लगाएको छ। एक दिन पहिला भारतीय दूतले पाकिस्तान विरुद्ध आतंकवादको आरोप लगाएका थिए। त्यसको जवाफस्वरूप पाकिस्तानका दूतले पनि राष्ट्रसंघमा भने, कश्मीर न कहिल्यै भारतको हिस्सा थियो न अब रहनेछ। राष्ट्रसंघको लिडरसिप फर पीस विषयमा आयोजित ओपन डिबेटका क्रममा पाकिस्तान मिसनका काउन्सिलर र पोलिटिकल कोअर्डिनेटर गुल कैसर सरवानीले भने, जम्मू कश्मीर एक अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त विवादित क्षेत्र हो र यो पाकिस्तानको मात्रै होइन, संयुक्त राष्ट्रको पनि मान्यता हो, उनले भने। गुल कैसर सरवानीले भने, म यो स्पष्ट भन्न चाहन्छु कि कश्मिर भारतको तथाकथित हिस्सा होइन, न कहिले थियो न हुनेछ। उनले अगाडि भने, भारतले स्वयं यो मामिलालाई सुरक्षा परिषदमा ल्याएको थियो र जम्मू र कश्मीरका मानिसहरूलाई संयुक्त राष्ट्रसंघको रेखदेखमा जनमत संग्रहका माध्यमले आफ्नो भविष्य तय गर्ने अनुमति दिने पनि स्वीकारेको थियो। लगभग 8 दशकपछि पनि त्यो प्रतिबद्धता अधुरो छ। पाकिस्तानी अधिकारी सरवानीले थप भने, यसको साटो भारतले बाक्लो सैन्य उपस्थिति बनाएको छ। उसले मौलिक स्वतन्त्रतालाई दबाएर राखेको छ, स्वतन्त्र आवाजहरूलाई निमोठेको छ र उक्त क्षेत्रको भौगोलिक बनावटलाई बदल्ने उद्देश्यले कदम उठाइरहेको छ, जसले अन्तर्राष्ट्रिय कानून र कब्जा गर्ने शक्तिका रूपमा आफ्नो कानूनी जिम्मेवारीहरूको घोर उल्लङ्घन गरेको छ। यसको अलावा आतंकवादका आरोपहरूमा पनि कुरा गर्दै उनले भने, आतंकवादका आधारहीन आरोपहरूका माध्यमले ध्यान भड्काउने भारतको प्रयास, सीमापार आतंकवादलाई प्रोत्साहन गर्ने, कब्जामा लिएको जम्मू र कश्मीरमा सरकारी आतंकवाद फैलाउने, उत्तरी अमेरिकासहित विश्वभरमा सरकार समर्थित हत्याहरूको अभियान र आफ्ना अल्पसंख्यकहरू विरुद्ध हिंसालाई सरकारी संरक्षण दिने उसको रेकर्ड लुक्न सक्दैन। यसको अलावा पाकिस्तानी अधिकारीले भारतले नै आतंकवाद बढाएको आरोप लगाए। उनले युएनएससीमा भने, भारतद्वारा आतंकवादी समूहहरू जसमा तेहरिक ए तालिबान पाकिस्तान, फितना अल ख्वारिज र बलुच लिबरेसन आर्मी फितना हिन्दुस्तानमा सामेल छन्। यिनीहरूलाई भारतले प्रश्रय दिएको विश्वसनीय प्रमाणहरू छन् जसले पाकिस्तानमा हमला गरेका थिए। सरवानीले भने, पाकिस्तान विरुद्ध आतंकवादलाई खुलेआम प्रोत्साहन गर्नुका साथै त्यो भारत नै हो जसले पटक पटक पाकिस्तानमाथि हमला गरेको छ, जुन इन्टरनेसनल कानून र युएन चार्टरको घोर उल्लङ्घन हो। यसको अलावा पाकिस्तानका दूतले सिन्धु जल सन्धिमा पनि भारतको कडा आलोचना गरे। उनले भने, सन्धिमा एकतर्फे निलम्बन वा संशोधनको कुनै प्रावधान छैन। यस्तो गर्ने पानीलाई राजनीतिक हतियार बनाउने कुरा हो। उनले 2025 को कोर्ट अफ आर्बिट्रेसनको फैसलालाई उद्धृत गर्दै भने, यसले सन्धिको वैधता र विवाद समाधान गर्ने संयन्त्रलाई कायम राखेको छ। भारतीय लोकतन्त्रको अवस्थामा पनि प्रश्न उठाएका छन्। युएनमा भारतमाथि पाकिस्तानी अधिकारीले लगाएका यस्ता आरोपहरू उसको चीनसँगको सैन्य तालिमबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।